जय मसीह तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा फेरि पनि आज एकदमै महत्त्वपूर्ण परमेश्वरको जीवित वचन लिइरहेको छु। प्रिय दर्शकहरू, कतिजना मान्छे मरेपछिको कुरामा त्यति चासो राख्दैनन्। मरेपछि मानिस कता जान्छ, के हुन्छ भन्ने बारेमा उनीहरूको विश्वास पनि कतिपल्ट गर्दैनन्। तर बाइबलमा मान्छे मरेपछि के त स्वर्ग जान्छ, के त नरक जान्छ। विशेष गरी विश्वास गर्ने मान्छेहरू जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर बनाएका छन्, मानेका छन्, उनीहरूको लागि त मृत्युपछिको जीवन पनि सुनिश्चित हुन्छ, उनीहरू स्वर्गका भागीदार हुन्छन्। तर आज जसले प्रभुलाई चिनेका छैनन् ती मानिसहरू कहाँ जान्छन्? अहिले हाम्रो हजारौं पुस्ताका मानिसहरू, विभिन्न धर्मकर्म गर्ने मानिसहरू के कहाँ गए भन्ने बारेमा आज हामी परमेश्वरको वचनबाट हेर्दैछौँ। अवश्य पनि यो वचनले मान्छेलाई नरक जानबाट बचाउनेछ, अर्थात् आगोको भट्टीबाट बचाउनेछ भन्ने मलाई लागेको छ। अवश्य पनि बाइबलका विभिन्न खण्डमा हेर्दाखेरि नरकको बारेमा प्रष्टसँग भनेको छ। नरक, यसलाई अर्को शब्दमा नर्क पनि भन्छन् र अङ्ग्रेजीमा यो हेल, नरक भन्ने शब्द एकदमै सुन्दै पनि डरलाग्दो छ। मानिस कोही पनि जोसुकै होस्, चाहे त्यो स्वर्ग गएको होस्, चाहे नर्क गएको होस्, मरिसकेपछि उसलाई स्वर्गीय भन्छ, स्वर्ग नै गएको कुरा गर्छ। किनभने सबै मान्छे स्वर्ग गएका हुँदैनन् र पनि कोही पनि स्वर्ग गएको सुन्न पनि चाहँदैनन्, कोही पनि आफन्त के अरे नर्कीय अर्थात् नारकीय भन्न जीवन जिएको पनि चाहँदैन, अर्थात् त्यो मान्छे नरक गएको पनि सुन्न पनि चाहँदैन। तसर्थ मान्छे चाहे प्रभुलाई विश्वास गरेको होस्, चाहे नविश्वास गरेको होस्, सबैले मरिसकेपछि स्वर्गीय भयो, स्वर्ग गयो भन्छ है। के मरिसकेपछि सबै मान्छे स्वर्ग नै जान्छन् त? अवश्य पनि बाइबलले त्यसो भन्दैन। यहाँ यसरी लेखेको छ कि यशायाह 33:14 भस्म गर्ने आगोसँग हामीहरूमध्ये को को बस्न सक्छ र अनन्त जलनमा हामीहरूमध्ये को रहन सक्छ? अब नर्कमा भस्म गर्ने आगो हुन्छ, अनि त्यो भस्म गर्ने आगोमा को बस्न सक्छ र? कोही पनि बस्न सक्दैन। एकछिन हामी आगोमा औँलो राख्यो भने ऐया भन्छौँ होइन? त्यस्तै अनन्त जलन, यो नर्क भनेको अनन्त जलन हुने ठाउँ हो, निरन्तर आगो र गन्धक जलिरहने ठाउँ हो। तसर्थ यो अनन्तको जलनमा हामीमध्ये कोही पनि बस्न चाहँदैनौँ। र लुका 16:23 भन्छ कि नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको सँगमा लाजरस देख्यो। अब हामी यो लुका 16 अध्यायमा एउटा स्टोरी छ, धेरै सुन्दर स्टोरी, सुन्दर कथा छ। अनि त्यहाँ चाहिँ एउटा धनी मानिस हुन्छ, एउटा गरिब मानिस। धनी मानिस यो पृथ्वीमा रहँदा मोज गर्छ, मस्ती गर्छ, राम्रो राम्रो खान्छ र ऊ चाहिँ आफ्नै हिसाबको जीवन जिउँछ। उसलाई परमेश्वरको माथि पनि विश्वास हुँदैन, भोलिको भविष्यको अनन्त दण्डको कुरा पनि मतलब छैन। तर त्यो एक दिन त्यस्तै गर्दा गर्दै मर्यो, त्यो मानिस नरक गयो। नरकमा गएपछि उसले चाहिँ आफू आफ्नो टेबलको उब्रेको केही टुक्रा टाक्री खाने लाजरसलाई स्वर्गमा देख्यो। अनि उसलाई अचम्म लाग्यो, हो मैले त पृथ्वीमा छँदा धेरै मोज मस्ती ऐस आराम गरेको थिएँ, त म त नरकको भागीदार भएँ। तर त्यो दुखी मानिस, त्यो गरिब मानिस, त्यो लाजरस जसले मेरो टेबलका रोटी खान्थ्यो, टेबलका सिता टिपेर खान्थ्यो, त्यति गरिब थियो र पनि उसले चाहिँ ऊ स्वर्गीय राज्यकोमा छ, म चाहिँ नरकमा छु। अब त्यसलाई के अरे भन्नु पर्यो, मेरो मान्छेहरू नरक नआउन्, पठाइदियो भनेर। हो, यस्तै कुरा यहाँ छ प्रियहरू। वास्तवमा धनी मान्छे सबै धनी नै नरक नै जान्छ भनेको होइन यो कथाले। तर यो कथाले भन्न खोजेको के हो भने हामीले जब जीवित परमेश्वरलाई विश्वास गरेनौँ, जब जीवित प्रभुलाई हामीले विश्वास गरेनौँ भने, अर्थात् यो पृथ्वीमा मोज मस्ती ऐस आराम गऱ्यौँ भने भोलिको के अरे भोलि हामी नरक पनि जान सक्छौँ। त्यही कुरा नरक जान्छ नै पक्कै पनि। तर अहिले यो पृथ्वीमा दुःख छ, पीडा छ, सतावट छ, खेदो छ, खानलाई पनि छैन, अरूसँग मारिराखेको छ, तर उसले जीवित परमेश्वरलाई विश्वास गर्दछ। जीवित परमेश्वरसित उसको सम्बन्ध छ भने ऊ स्वर्गीय राज्यको नागरिक हुनेछ र ऊ चाहिँ अनन्तको दण्डमा पर्ने छैन जसले प्रभुलाई विश्वास गर्छ। तर जसले अहिलेको यो 50-100 वर्षकै उमेरमा संसारै ठान्छ, भोलिको मल्लबै गर्दैन भने त्यो अनन्त दण्ड नरकको भागीदार पनि हुनसक्छ भन्ने कुरा यो लुका 16 अध्यायको सुन्दर कथाले बताएको सन्देश हो प्रियहरू। र दोस्रो थेसलोनिकी 1:9 भन्छ, तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। अब अनन्त विनाशको भागीदारहरू दुष्ट र दुष्टका मतियार हुन्, अर्थात् भूत प्रेत अर्थात् शैतानहरू। शैतान अनन्तको दण्डको भागीदार हो, त्यसको लागि परमेश्वरले नरक बनाउनु भयो। अब त्यस्तो तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड, परमेश्वरबाट अलग हुनेहरूले अवश्य पनि उनीहरूले नरकको नारकै पीडा भोग्नको लागि उनीहरूकै लागि बनेको कुरा हो, दोस्रो थेसलोनिकी 1:9 भन्छ। त्यसै गरी प्रकाश 20:10 भन्छ, तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फाल्यो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए, त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदा यातना भोग्नेछन्। अब नरक भनेको दिन रात यातना पाउने ठाउँ, दिन रात यातना भोग्ने ठाउँ हो। र यस्तो ठाउँमा को हुन्छ? दियाबलस हुन्छ। दियाबलस भनेको शैतानको अर्को नाम हो प्रियहरू। र अनि दियाबलस आगो र गन्धकको कुण्डमा फाल्यो। अब आगो र गन्धकको कुण्डमा फालिने दियाबलस शैतान नै हो। र जहाँ त्यो पशु र झुटो अगमबाट, अनि त्यसपछि त्यो दियाबलसको इच्छा, दियाबलसको योजना अनुसार चल्ने, दियाबलसको भन्या मान्ने अहिले जति पनि झुटो क्रिस्चियनहरू छन्, झुटा अगमवक्ता छन्, झुटा शिक्षकहरू छन्, तिनीहरूको भाग पनि त्यही हुनेछ भनेर प्रकाश 20:10 भन्छ। अनि मत्ती 3:12 भन्छ कि तर भुस जति चाहिँ ननिम्ने आगोमा जलाउनु हुनेछ। अब भोलिको दिनमा के अरे परमेश्वरले एकदमै उत्तम न्याय गर्नुहुन्छ। उत्तम न्याय गर्दाखेरि गहुँ जस्तो सर्लक्क परेको चिज चाहिँ परमेश्वरको भण्डारमा अर्थात् स्वर्गीय राज्यमा, अनन्तको राज्यमा उनीहरू आनन्दित हुनेछन्। तर त्यो भुस जस्तो अर्थात् त्यो प्रभुलाई विश्वास नगरेको, साँचो प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता नबनाएकोहरू चाहिँ अनन्तको भुस जस्तो भएर अनन्तको आगोमा फालिनेछन्। हामी पनि के गर्छौँ भने हाम्रो घरमा राम्रो राम्रो धान छ भने हामी भकारीमा राख्छौँ, तर त्यो खोस्टा भएको, त्यो भित्र चामल नभएकोलाई चाहिँ हामी आगोमा फालेर जलाउँछौँ नि। हो, परमेश्वरले पनि त्यही गर्नुहुन्छ अन्तको दिनमा कि काम नलाग्नेलाई नरकमा, परमेश्वरको महिमा गर्नेलाई चाहिँ स्वर्गमा राख्नुहुन्छ प्रियहरू। र यही कुरालाई नरकमा शरीरले दुःख पाउँछ, आत्माले दुःख पाउँछ। के अरे नरकमा वास्तवमा हाम्रो शरीर, आत्माले मात्र होइन, शरीरले पनि दुःख पाउनेछ। र मत्ती 10:28 भन्छ, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसम्म डराऊ। अब मान्छेहरू कतिपल्ट परिस्थितिहरूसँग डराउँछ, तर बाइबलले यसो भन्दैन कि हाम्रा परिस्थितिहरूसँग, मानिसहरूसँग डराऊ भनेर भन्दैन, रोग बिरामीसित डराऊ भनेर भन्दैन। र बाइबलले त के भन्छ भने हामीले चाहिँ यस्तो परिस्थितिसँग डराउने होइन र नरकमा नाश गर्न सक्नेसँग डराऊ भन्छ है। हाम्रो आत्मा मान्नेसित डराऊ। र तसर्थ यो शैतान र दुष्टको लागि नरक भनेको शैतान र दुष्टको लागि तयार पारेको ठाउँ हो। र भजन सङ्ग्रह 9:17 भन्छ, दुष्टहरू चाहिँ पातालमै फर्केर जाने। पाताल नरकको अर्को नाम हो पाताल। दुष्ट र दुष्ट चाहिँ पातालमै फर्केर जानेछन् है। दुष्टहरूको अन्तिम गन्तव्य स्थान भनेकै नरक हो प्रियहरू। अनि जब हामी मत्ती 25:41 हेर्छौँ, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित होस्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूको लागि तयार पारिएको अनन्त आगोमा जाऊ है। परमेश्वरले यो के अरे भेडा जस्तो मानिसहरूलाई अर्थात् परमेश्वरको आज्ञाकारी सन्तानहरूलाई उहाँले चाहिँ दायाँपट्टि राख्नुहुन्छ। अनि यो बाख्रा जस्तो यो शैतानको मतियार, दुष्ट काम गर्ने, भ्रष्ट काम गर्ने, व्यभिचार गर्ने, के अरे त्यस्तै आफ्नै कुइच्छामा हिँड्नेहरूलाई चाहिँ उहाँले चाहिँ देब्रेपट्टि राख्नुहुन्छ। र उनीहरू श्रापित मानिस पनि हुन्छ, जो परमेश्वरको इच्छामा हिँड्दैनन्, परमेश्वरको महिमा गर्दैनन्, त्यस्ता मानिसहरू श्रापित मानिस हुन्। यस्ता श्रापित मानिसहरूलाई दियाबलस र उसको दूतहरू बस्ने ठाउँ अर्थात् भूत प्रेतहरू बस्ने ठाउँमा पठाइदिनुहुन्छ परमेश्वरले भन्ने कुरा मत्ती 25 अध्यायको 41 पद हेऱ्यौँ भने पनि हामीले थाहा पाउँछौँ। र दोस्रो पत्रुस 2:4 भन्छ, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनुभयो, न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडिएर राख्नुभयो। अब वास्तवमा लुसिफर परमेश्वरको मेन वर्सिपर थियो, मुख्य आराधक थियो अनि एकदमै परमेश्वरलाई आदर गर्ने थियो। तर जब उसले परमेश्वरको विरुद्धमा विद्रोह गर्यो, परमेश्वरको विरुद्धमा ऊ लाग्यो, उसलाई त परमेश्वरले बाँकी राख्नु भएन, अर्थात् उसलाई नरकको भागीदार हुने बनाइदिनु भयो भने अब मान्छेहरूले घमण्ड नगरे हुन्छ, मैले जे गरे पनि हुन्छ, ए म स्वर्ग नै जान्छु भनेर कतिपल्ट मान्छेले घमण्ड गर्छन्, तर त्यसो हुने छैन, उनीहरूको लागि पनि नरक नै हुनेछ। र तर परमेश्वर त्यसो चाहनुहुन्न। प्रत्येक मानिसले प्रभुलाई विश्वास गरेर ऊ स्वर्गीय राज्यको नागरिक होस्, ऊ स्वर्गमा जान पाओस् भन्ने परमेश्वरको इच्छा छ। र प्रकाश 14:11 भन्छ, तिनीहरूका यातनाको धुवा सदा सर्वदा मास्तिर गइरहेको तिनीहरू यिनै हुन् जसले यो पशु र त्यसका मूर्तिलाई पूजा गर्छन्, त्यसको नाउँको छाप लिन्छन्, तिनीहरूले दिनरात कहिले पनि आराम पाउन्। अब मूर्ति पूजा गर्नेहरू, परमेश्वरको इच्छा विरुद्ध हिँड्नेहरू, परमेश्वरलाई चिनेर पनि त्यागेर हिँड्नेहरूको लागि प्रकाश 14:11 अनुसार त्यो चाहिँ उनीहरू दण्डका भागीदार हुनेछन्, उनीहरू नरकको आगोमा पर्नेछन् भनेर यहाँ प्रष्टसँग भनेको छ। र हितोपदेश 9:18 भन्छ, व्यभिचार गर्ने मान्छेहरू पनि नरकमै जान्छन्, अर्थात् व्यभिचारीहरू पनि व्यभिचारले पनि मान्छेलाई नरक नै लैजान्छ भन्ने कुरा हितोपदेश 9:18 भन्छ। त्यस स्त्रीका पाहुनाहरू पातालको गहिरोमा पुसिएका छन्। अब जो आफ्नो श्रीमती बाहेक अरू स्त्रीसँग व्यभिचार गर्छन्, कामुकतामा जल्छन्, कामुकतामा पर्छन्, कामुकतामा मर्छन्, तिनीहरूको लागि पनि नरक नै हो। उनीहरू पनि नरकका भागीदार हुनेछन् प्रियहरू। र नरकको सजाय अनन्तको छ। नरकको सजाय भनेको 1 वर्षको लागि, 2 वर्षको लागि, 5 वर्षको लागि होइन प्रियहरू, यो सदा सर्वदाको लागि हो। मर्कुस 9:44 भन्छ, नरकमा त न किराहरू मर्छन् न आगो नै निभ्दछ। नरकमा कहिले ननिभ्ने आगो हुन्छ, कहिले नमर्ने किरा हुन्छ। नरक त्यस्तो डरलाग्दो घातक ठाउँ हुन्छ र जहाँ मान्छे मर्छु भन्दा पनि मर्न पाउँदैन, बाँच्ने त कुरै छैन। त्यो ठाउँ हो नरक, त्यो पीडाको ठाउँ, त्यो मान्छेलाई दण्ड दिने ठाउँ, अनन्त दण्डको ठाउँ। र प्रकाश 20:15 भन्छ, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइन त्यो अग्निकुण्डमा फालियो। अब नरकको अर्को नाउँ छ अग्निकुण्ड, हैन। अब जीवनको पुस्तकमा है नाम नलेखेका जतिहरू नरकको भागीदार हुन्छन्। प्रियहरू, आज म तपाईलाई यो खण्डबाट धेरै पदहरू मैले तपाईहरूको लागि वाचन गरिदिएँ, धेरै पदहरूलाई मैले तपाईको लागि व्याख्या गरिदिएँ। के तपाईँ नरक जान चाहनुहुन्छ? मरेपछि कोही पनि मैले अगाडि नै भनेको थिएँ सुरुमै, कोही मान्छे पनि नारकीय जीवन भोग्न चाहँदैन, नर्क जान चाहँदैन। यदि तपाईँ नर्क जान चाहनुहुन्न भने तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहोस्, तपाईँले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता बनाउनुहोस् र तपाईँले यसरी प्रार्थना गर्नुहोस्, प्रभु म तपाईँलाई विश्वास गर्दछु, मेरो पापहरू क्षमा गर्नुहोस्, मलाई तपाईँले आफ्नो स्वर्गीय राज्यको भागीदार हुने सहायता गर्नुहोस् र म भित्र तपाईँ आउनुहोस्, मलाई मेरो शरीरलाई पवित्र आत्माको मन्दिर बनाइदिनुहोस्। तपाईँ मात्र प्रभु हुनुहुन्छ, तपाईँ मात्र मुक्तिदाता हुनुहुन्छ, तपाईँ विश्वास गर्नुहोस्, मलाई नरक जाने इच्छा छैन, मलाई सहायता गर्नुहोस् भनेर तपाईँले यसरी प्रार्थना गर्नुहोस् त तपाईँको जीवनमा प्रभु आउनुहुन्छ, उहाँले तपाईँलाई नयाँ जीवन दिन चाहनुहुन्छ। प्रिय दर्शकहरू, तपाईँहरूलाई आज यो वचन कस्तो लाग्यो, केही प्रतिक्रिया छ, केही सल्लाह छ भने तपाईँले हामीलाई सल्लाह दिनुहोस्। प्रभुले आशिष दिउन्। यो वचन सुनाइमा पढाइमा अझ तपाईँ नजिक हुनुभएको होस्। तपाईँको जीवनमा नचाहिने कुराहरू छन्, व्यभिचार छ, मूर्तिपूजा छ, अपवित्रता छन् भने ती सबै कुरा छोडेर प्रभुको उपस्थितिमा नजानुहोस्। पवित्र आत्मा धारण गरेर तपाईँ नयाँ जीवन जिउनुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रभुले आजको यो वचन सुनाएमा, हेरेमा प्रभुले प्रशस्त प्रशस्त आशिष दिउन्। तपाईँहरू सबैजनालाई जय मसीह।